आज मसँग हुनुहुन्छ धर्मदेबी सामुदायिक पुस्तकालयका अध्यक्ष भिम लिंखा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
विशेष गरी यो धर्मदेबी सामुदायिक पुस्तकालयको स्थापना भएको छ धर्मदेबी नगरपालिकामा, यसको उद्देश्यको बारेमा जानकारी गराइदिन्न, यसको विषयमा प्रश्न पारिदिन्न।
हस्, धर्मदेबी नगरपालिकाभित्र एउटा पुस्तकालयको अवधारणा अगाडि सर्यो र सो पुस्तकालयको अवधारणा यहाँ स्थानीय जनताहरूले त अगाडि सारेकै थियौँ, हामीले नगरपालिकाले पनि सारेको थियो र यो हाम्रो अवधारणालाई कहीँ कतैबाट दुईटा संस्थाले सुन्यो, एउटा संस्थाले सुन्यो जो हो रिड नेपाल भन्ने एउटा संस्थाले थाहा पायो। थाहा पाइसकेपछि यहाँ पुस्तकालय निर्माण गर्नुपर्छ, पुस्तकालयको खाँचो रहेछ, यहाँका जनताहरूलाई पुस्तकालयप्रति चासो रहेछ भन्ने कुरा उसले महसुस गरिसकेपछि रिड नेपाल भन्ने संस्थाले शान्ति भोलिन्टियर एसोसिएसन भन्ने अर्को संस्था जो डोनरको काम गर्छ, उहाँहरूले सल्लाह गरेर जापान सरकारको सहयोगमा एउटा लाइब्रेरी बनाइदिने प्रस्ताव लिएर आउनुभयो र त्यस पछाडि हामीले यो धर्मदेबी सामुदायिक पुस्तकालयको स्थापना गर्नका लागि विधान बनायौँ, कार्यक्रम बनायौँ, विभिन्न उद्देश्यहरू समेटेर लेखिएको त्यो विधान लगेर धर्मदेबी नगरपालिकामा विधिवत रूपमा दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि जम्मा 3-4वटा जति मिटिङ बस्यो। 3-4वटा मिटिङले चाहिँ अब धर्मदेबी नगरपालिकाभित्र एउटा धर्मदेबी सामुदायिक पुस्तकालयको स्थापना हुने निश्चित भयो। र सो पुस्तकालयको उद्देश्य त के हो भन्दा यहाँका जनताहरूलाई आर्थिक, सामाजिक, शैक्षिक र विभिन्न तपाईँको सांस्कृतिक र धार्मिक विषयहरूमा र यहाँका जनताहरूको उन्नति प्रगतिको विषयमा विभिन्न कार्यक्रमहरू अगाडि सारेर लैजाने र जनतालाई सचेत बनाएर त्यो कार्यक्रमहरू मार्फत धर्मदेबी सामुदायिक पुस्तकालयको बिल्डिङ भवन बनिसकेपछि त्यहीँभित्र विभिन्न गतिविधिहरू सञ्चालन गरेर ती उद्देश्यहरू पुरा गर्ने यसको चाहिँ लक्ष्य रहेको छ।
भनेपछि यो पुस्तकालय भन्ने बित्तिकै चाहिँ आम मानिसहरूको बुझाइ चाहिँ के छ भने त्यहाँ पुस्तक हुन्छन् अनि गएर पढ्ने भन्ने छ होइन, तर यो चाहिँ अलिकति बृहत हो भन्ने बुझेका छौँ हामीले।
हजुर, लाइब्रेरी पुस्तकालय भन्ने बित्तिकै मान्छेले के बुझ्छन् भन्दाखेरि एउटा क्याम्पसमा, स्कुलमा पुस्तकालयहरू निर्माण गरिन्छ वा कुनै सामुदायिक पुस्तकहरू निर्माण गरिन्छ।
यसको बारेमा नि बताइदिनु।
त्यसको उद्देश्य भनेको चाहिँ अब क्याम्पस स्कुलका विद्यार्थीहरूले सम्बन्धित विषयका पुस्तकहरू, आफूले पढेका विषयहरूको अभाव भएका नपाउने किताबहरू प्राप्त गर्नका लागि खोलिएको पुस्तकालय भन्ने बुझ्दछन्। अर्को सामुदायिक पुस्तकालय भन्नाले त्यहाँ त्यो समाजमा भएका विद्वानहरू, शैक्षिक व्यक्तित्वहरू, विद्यार्थीहरू सबैले कुनैले संस्कार संस्कृतिका किताब पढ्न चाहन्छन्, कुनैले आफ्नो विषयवस्तुमा केही दक्षता हासिल गर्नका लागि वा नयाँ चिज पत्ता लगाउनका लागि, खोजी अनुसन्धान गर्नका लागि फेरि पुस्तकहरू पढ्ने गर्छन्। त्यो हिसाबले खोलिएका हुन्छन् कुनै अरू पुस्तकालयहरू। तर यो पुस्तकालयको उद्देश्य भनेको चाहिँ त्यसले युवाहरूलाई सशक्तिकरण गराउने, शैक्षिक बनाउने, वृद्धहरूलाई सम्मान गर्ने कार्यक्रमको सिर्जना गर्नका लागि आवश्यक कार्ययोजनाहरू बनाउने, महिला सशक्तिकरणको कार्यक्रमहरूलाई त्यसले व्यवस्थापन गर्ने र त्यसको योजना बनाएर अगाडि लैजाने, बालबालिकाहरूलाई जस्तै अब यो साना साना केटाकेटीहरूलाई पनि अहिले चाहिँ के भन्छ यो मन्टेसोरी के भन्ने ट्रेनिङ सेन्टरहरू, नानीहरू खेलाउने, पढाउने, सिकाउने संस्थाहरू खोलिन्छ। हो, ती चिज त्यस्ता संस्थाहरूलाई पनि त्यहीँभित्रैबाट सञ्चालन गरेर नानीहरूको पनि चाहिँ अब सानैदेखि एउटा बौद्धिक चेतना वा चाहिँ शैक्षिक चेतनाको अभिवृद्धि गर्ने भन्ने यसको उद्देश्य रहेको छ। र समग्रमा भन्दाखेरि समाज सुधारका मुख्य उद्देश्यहरू महत्त्वपूर्ण छन् यसका।
यसका विशेष गरेर यसका कार्यक्रमहरू चाहिँ के के हुनेछन् त त्यहाँनिर?
अब यसका कार्यक्रम चाहिँ अहिले तत्कालको कार्यक्रम छ। रिड नेपालले र शान्ति भोलिन्टियर एसोसिएसनले जापान सरकारसँग सम्झौता गरेर 1 करोड 76 लाख रुपियाँ पैसा ल्याइसकेको छ र नगरपालिकाले पनि 50 लाख रुपियाँ दिने अस्तिको गएको वर्षको परिषदमा नगरसभाले पास गरेको छ। स्थानीय तहबाट पनि जनताहरूले, सरकारवालाहरूले वा सदस्य बनेर सबैले सदस्य बनेर केही लगानी गरेर 8,30,000 जति कति पैसा जम्मा गर्नुपर्छ र यसको जम्मा जम्मी रकम भनेको 2 करोड 76 लाख प्लस 50 लाख, 2 करोड 26 लाख, 1 करोड 76 लाख प्लस 50 लाख नगरपालिकाको गरेर 1 करोड 26 लाख र यता 8,30,000 गर्दाखेरि 2 करोड 34 लाख 30 हजार समथिङको कार्यक्रम हो।
50 लाख प्लस 8।
र यो 2 करोड 30 लाख बजेटले हामी 1 करोड 81 लाख लगभग 82 लाख हाराहारीको टेन्डर गऱ्यौँ। टेन्डर चाहिँ 2 करोड 6 लाखमा गरियो र कम्पिटिसन गर्दाखेरि 1 करोड 81 82 लाख हाराहारीमा एकजना ठेकेदारले टेन्डर पाएको छ।
हजुर हजुर।
त्यसको अस्तिको दिन एग्रिमेन्ट गऱ्यौँ, एउटा कार्यक्रम त्यो भयो। अहिले तत्काललाई होइन सम्झौता भयो, हिजो अस्ति भर्खर भयो, अस्तिको दिन 30 गते भयो, चैत्र 80 सालको चैत्र 30 गते त्यसको सम्झौता भयो, सम्झौता भयो।
त्यसको चाहिँ सम्झौता भइसकेको छ। हजुर, सम्झौता भयो।
र अब यसले यो ठेकेदारले चाहिँ आजको सम्झौता भएको 10 महिनाको मितिमा त्यो बिल्डिङ तयार गर्नेछ।
ए
यो लगभग 1900 स्क्वायर फिटको बिल्डिङ हो होइन।
हजुर।
यसमा जम्मा 5वटा सटरहरू बन्छ। कोठाहरू राम्रा राम्रा कोठाहरू छन्, त्यही कोठाहरूमा त्यसका कार्यक्रमहरू चाहिँ सञ्चालन गरिन्छ। एउटा महिलासँग सशक्तिकरण गर्ने कार्यक्रम एउटा कोठामा सञ्चालन गरिन्छ, एउटा कोठामा बालबालिकासँग सम्बन्धित कार्यक्रम सञ्चालन गरिन्छ, एउटामा मिटिङ हल राखिन्छ, एउटा कोठामा युवा सशक्तिकरण, एउटामा वृद्ध वृद्धाहरू शैक्षिक व्यक्तित्वहरूलाई भेला पारेर योजना बनाउने कार्यक्रम गरिन्छ। र यो कार्यक्रमले मलाई लाग्छ अब यो धर्मदेवी नगरपालिकाभित्र यो सामुदायिक पुस्तकालयले एउटा राम्रै योजना अगाडि सार्छ होला जस्तो मलाई लागेको छ।
अघि तपाईँले भन्दै गर्दाखेरि जुन लगानी अस्ति भर्खर सम्झौता भएको कुरा गर्नुभयो, त्यो सम्झौता चाहिँ त्यो उक्त टेन्डर प्राप्त गर्ने ठेकेदारले उहाँको काम चाहिँ भवन निर्माण मात्रै हो होइन त?
उहाँले 10 महिनाभित्रमा भवन कम्प्लिट गरेर दिनुपर्छ। 10 महिनाभित्रमा भवन कम्प्लिट गरेर दिइसकेपछि त्यस पछाडिका अन्य सोसियल मोबिलाइजेसन अघि भनिएका गतिविधिका कामहरू सुरु हुन्छ। त्योभन्दा अगाडि पनि ट्रेनिङ, गोष्ठी, सेमिनारहरूको कार्यक्रमहरू अगाडि सारिन्छ। त्यो ट्रेनिङ, गोष्ठी, सेमिनारका कार्यक्रमहरूले यहाँका मान्छेहरूले अबको कार्यक्रम कसरी अगाडि बढाउने भन्ने कुराको जनचेतना फैलाउँछ। र विभिन्न ठाउँमा अहिले यिनीहरूले कति 70-72वटा ठाउँमा यस्ता पुस्तकालयहरू स्थापना गरिसकेको रहेछ। त्यसको अवलोकन भ्रमण अलिकति सक्षम पुस्तकालयहरूको, सामुदायिक पुस्तकालयहरूको भ्रमण गर्ने कार्यक्रम पनि यिनीहरूले तयार गरेका छ।
ए हजुर।
त्यस पछाडि हामी सिकेर आएर अरू थप कार्यक्रमहरू अगाडि बढाइन्छ।
अन्य कार्यक्रमको लागत पनि जुन यहाँले अगाडि एउटा लागत भन्नुभयो 2 करोड कति लाख, त्यसमै समावेश छ।
2 करोड 26 लाख, 2 करोड 34 लाख समथिङ बजेटको कुरा गरेँ मैले।
हजुर हजुर।
2 करोड 34 लाख बजेट मध्ये 1 करोड 82 लाख समथिङ त्यो भौतिक निर्माणमा जान्छ, बिल्डिङ निर्माणमा जान्छ।
भौतिक निर्माणको लागि गयो। हजुर।
त्यसपछि बाँकी पैसा अब यति भन्ने लागत अहिले एस्टिमेटेड छैन होइन। बाँकी पैसा चाहिँ यस्ता कम्प्युटरहरू खरिद गर्ने, फर्निचरहरू खरिद गर्ने, आवश्यक सामग्रीहरू, उपकरणहरू खरिद गर्ने काममा खर्च गरिन्छ। र सँगसँगै एवेरनेस प्रोग्राम, चेतना अभिवृद्धि कार्यक्रमहरूमा पनि खर्च हुन्छ, त्यसमा खर्च गरिन्छ। त्यस पछाडि त्यहाँ कर्मचारीहरू पनि राखिन्छ 2-3 जना जति आवश्यकताको आधारमा। अहिले भर्खर एकजनालाई राख्ने निर्णय भएको छ र त्यस पछाडि अरू 2-3 जना कर्मचारीहरू फेरि थप राखिन्छ। त्यही बजेटले अनि योजनाहरू अगाडि बढाउँदै लगिन्छ र त्यसमा हाम्रो आम्दानीको योजना पनि छ। हाम्रो त्यो कार्यक्रमभित्र आम्दानी पनि गर्छौँ हामी।
ए त्यहाँबाट आम्दानी पनि गर्न सकिन्छ।
आम्दानी जस्तै अब त्यहाँ चाहिँ साना नानीहरू पढ्न, त्यहाँ चाहिँ खेलाउन ल्याउँछन् नि त अभिभावकले, त्यसमा मन्टेसरी ट्रेनिङका लागि त्यसका लागि पनि केही कन्ट्रिब्युसन गर्छन् अभिभावकहरूले, त्यो आम्दानी हुन्छ।
मन्टेसोरी सञ्चालन गरिसके पछाडि
अनि त्यस पछाडि अर्को चाहिँ हामीले सटरहरू जम्मा 4-5वटा सटरहरू सानो ठुलो गरेर बनाएका छौँ। त्यसमा 2-4 हजारको दरमा सटरहरू भाडामा लाग्छ, भाडामा लाग्छ, त्यो भाडामा दिने उद्देश्यकै लागि ती सटरहरूको डिजाइन गरिएको हो।
विभिन्न प्रयोजनको लागि भाडामा दिन सकियो।
यसरी हामी आम्दानी पनि गर्छौँ र अन्य स्रोत साधनहरूको व्यवस्था पनि गर्छौँ। अरू डोनरहरू पनि खोज्छौँ हामी। नगरपालिकाले, स्थानीय निकायले, अन्य अन्य विभिन्न सरकारी निकायहरू, दाताहरूले पनि यसमा कन्ट्रिब्युसन गर्छन् भन्ने मलाई विश्वास छ। र त्यसो गरेर कार्यक्रमहरू चाहिँ अलिक प्रभावकारी ढङ्गबाट लैजाने मेरो चाहिँ विचार छ। र टिम पनि अहिले मैले चाहे जस्तै अलिकति सक्षम खालकै बनाएका छौँ।
हजुर।
यहाँ भएका बुद्धिजीवीहरूकै टिम बनाएका छौँ, त्यसको नेतृत्व मैले गरेको छु र साथीहरू सबै सक्रिय हुनुहुन्छ, खुसी हुनुहुन्छ, कार्यक्रम बन्छ होला जस्तो लाग्छ।
विशेष गरेर धर्मदेवी वासीहरूले चाहिँ यसबाट पाउने लाभहरू, स्थानीयवासीमा पुग्ने लाभहरू चाहिँ के कसिरहेका छन्?
मैले अघि पनि अलिक भने होइन, यसमा आयो स्थानीय तहबाट केही लगानी गरिसकेपछि, पैसा लगानी गरिसकेपछि हरेक चिजको केही न केही आम्दानी हुनुपर्छ।
अलिकति कुराहरू त आए होइन, अब विशेष विशेष उहाँहरूले त्यहाँबाट त केही लाभहरू हुन्छ, हुनुपर्छ होइन।
यो चाहिँ अर्थशास्त्रको सिद्धान्त भयो।
हो, आकाङ्क्षा पनि हुन्छ।
मान्छेले चाहिँ त्यहाँ लगानी छ, त्यहाँ हाम्रो संस्था छ, केही दिन्छ कि भन्ने आशा पनि गर्छन्, पालिकाले लगानी गर्छ भनिसकेपछि यसले निश्चय पनि नानीहरूलाई सक्षम बनाउने विषयवस्तु एउटा महत्त्वपूर्ण उपलब्धि हो होइन।
पालिकाले पनि लगानी गर्दैछ।
अन्त टाढा लान परेन केटाकेटीलाई मोन्टेसरीका लागि, पहिलो कुरा। दोस्रो कुरा, युवाहरूलाई सिपमूलक तालिम दिने। अहिले संसारका विभिन्न देशबाट श्रमिकहरू खरिद गरेर अलिक धनी मुलुकहरूले, गल्फ कन्ट्रीहरूले होइन, युरोप अमेरिकातिर मान्छे लाने चलन छ, जापान जर्मनतिर मान्छेहरू गएको देख्छौँ हामी। तर नेपालकै कन्टेस्टमा चाहिँ त्यस्तो ट्रेनिङ प्राप्त मान्छेहरू त्यति धेरै बाहिर गएको देखिँदैन, खालि आफ्नै तालमा जान्छ, तर काम चाहिँ जम्मै जान्दछ। ऊ यहाँबाट लेबरमा जान्छ, काम मेसनको गर्छ गल्फ कन्ट्रीको कुरा गर्दा। अनि यहाँको मान्छेले मेसनको काम गर्छ, पैसा लेबरको मात्रै पाउँछ। किन भन्दा हामीले हाम्रा युवाहरूलाई वैदेशिक रोजगारमा जाने मान्छेहरूलाई ट्रेनिङको व्यवस्था गरेनौँ। नेपाल सरकारले त्यसको अवधारणा त साह्रै होला अगाडि, तर कार्यान्वयनमा ल्याउन सकेन। कार्यान्वयनमा ल्यायो होला कतै कतै, तर हामी कहाँ त्यो सूचना प्राप्त भएन अनि हामीले युवाहरूलाई ट्रेनिङ दिएर पठाउन सकेनौँ। धर्मदेवीकै युवाहरू अहिले हजारौँको सङ्ख्यामा बाहिर हुनुहुन्छ। हजारौँको सङ्ख्यामा बाहिर भएका बिचरा ती भाइ बहिनीहरू श्रम गर्नुहुन्छ, पैसा लेबरको पाउँछ, काम दक्ष मिस्त्रीको गर्छ, दक्ष कामदारको हिसाबमा ऊ काम गर्छ। अनि फिलिपिन्स, इन्डोनेसिया, यो बङ्गलादेश, इन्डिया, पाकिस्तान जस्ता देशहरूबाट गएका दक्ष कामदारहरू भनाउँदाहरू तिनीहरूसँग चाहिँ सर्टिफिकेट हुन्छ होइन, तिनीहरू सर्टिफिकेट होल्डर हुन्छन्, मतलब उनीहरू चाहिँ दक्ष कामदारको सर्टिफिकेट बोकेर हातमा गएर बोकेर जान्छन्। अन्तर्राष्ट्रिय श्रम नीतिका आधारमा उनीहरूले प्राप्त गर्छन् ती स्यालेरीहरू, पारिश्रमिकहरू। हाम्रो अन्तर्राष्ट्रिय श्रमको नीतिका आधारमा नै दिन्छ, तर आइएलओको नीति अनुसार त उनीहरू त ट्रेनिङ प्राप्त मान्छे त छैनन्, दक्ष जनशक्ति त छैन, काम दक्ष जनशक्तिको गर्छ।
छैन, गर्नु परेको छ।
अनि पाकिस्तानी मान्छे दक्ष जनशक्तिको रूपमा त्यही कम्पनीमा काम गर्न गएको छ, उदाहरणको लागि गल्फ कन्ट्रीमा, हाम्रो नेपाली पनि त्यही गाउँमा गएको, त्यही कम्पनीमा गएर काम गर्छ। ऊ हेरेर महिनाको 1.5 लाख रुपियाँ खान्छ। हाम्रो मरिमरि काम गर्ने दक्ष उसको काम गरिदिने मान्छेले 30,000 पाउँछ महिनाको, बढीमा 50,000 पाउँछ। यो समस्यालाई हल गर्नका लागि युवाहरूलाई त्यहाँ चाहिँ 440 घन्टे ट्रेनिङको व्यवस्था गरियो भने त्यो 1.5 लाख रुपियाँ स्यालेरी हाम्रा भाइ बहिनीहरूले विदेशमा गएर पाउनुपर्छ। किनभने उसँग त सिटिभिटीको अन्तर्राष्ट्रिय मान्यता प्राप्त एउटा सर्टिफिकेट हुन्छ नि त होइन। त्यो सर्टिफिकेट बोकेर गयो भने उसले चाहिँ कानुन, अन्तर्राष्ट्रिय अदालतमा कानुनमा लडेर भए पनि उसले चाहिँ त्यो तोकिएको आइएलओले तोकिएको पारिश्रमिक पाउँछ क्या। अनि त्यो कुराको चेतनाको हामी कहाँ खाँचो छ र त्यो कार्यक्रमको खाँचो छ। त्यो चिज एउटा दोस्रो उपलब्धि हो, त्यो हामी गर्छौँ त्यो पुस्तकालय स्थापना गरिसकेपछि। तेस्रो उपलब्धि भनेको हामीले अब धेरै असहाय अशक्त वृद्ध वृद्धाहरू हामीले चाहिँ रोग भोगले अलिकति ग्रसित भएर बसेका छन्, त्यो देखिरहेका छौँ। तिनीहरूका लागि पनि केही थप कार्यक्रमहरू त्यो सामुदायिक पुस्तकालयले गर्ने भन्ने हाम्रो विधानकोमा व्यवस्था गरेका छौँ होइन। त्यस्ता व्यक्तित्वहरू जस्तै उदाहरणका लागि हुन त वृद्धाश्रमहरू खोलेर आमा बाउलाई त्यहाँ पठाउने मान्छेहरू पनि हामी नेपाली नै छौँ होइन।
हो,
आमा बाउ नै आफै आफू खुसीले जाने पनि छौँ।
छौँ।
अन्त कार्यक्रम चाहिँ त्यहाँ चाहिँ अब वृद्ध आश्रममा वृद्ध वृद्धाहरूलाई पाल्ने, पालन पोषण गर्ने, स्याहार गर्ने बापत केही लिने भन्ने मात्रै छ। त्यहाँ चाहिँ एकीकृत योजना बनाएर गइयो भने त्यो सामुदायिक पुस्तकालयको उद्देश्य चाहिँ के छ भन्दाखेरि अब यहाँका वृद्ध वृद्धाले के फाइदा दिने भन्दाखेरि मासिक 4000 रुपियाँ अहिले पैसा पाउँछन् नि होइन।
हो, हो,
मासिक 4000 रुपियाँ पैसा पाउँछन्, तर 4000 रुपियाँ प्राप्त गरेको उसले प्राप्त गरेको त्यो पैसा कहाँ जान्छ जान्छ, अलिकति नातिलाई, अलिकति नातिनीलाई, बुहारीलाई, छोरालाई बाँड्दा रहेछ कि जान्छ होइन। भनेको बेला पैसा हुँदैन हो।
हुँदैन, हो।
त्यो पैसा चाहिँ अब 20 जना 25 जना 20 जना भयो भने त 20 चौको 80,000 हुन्छ नि महिनाको होइन। त्यो बुढा मान्छेलाई, त्यो बुढाबुढी मान्छेलाई मजाले मिठो मिठो खानेकुरा 50,000 जतिले किनेर त्यो 20 जनालाई खुवाउन सकिन्छ, नुहाइधुवाइ गर्न सकिन्छ होइन, औषधि उपचार नर्मल गर्न सकिन्छ, हेरचाह गर्न सकिन्छ।
सके।
बाँकी रह्यो 30,000। 30,000ले यहाँ चाहिँ तपाईँको साँच्चै भन्यो भने काम नपाएका मान्छे दुईजना महिलाहरू होइन, एक जोडी भनौँ न, एकजना श्रीमान श्रीमती जो गरिब छन्, जो तपाईँको चाहिँ अब खाना बस्नका लागि समस्या छ, ती त्यस्ता मान्छेलाई काम दिने हो भने 30,000मा राम्ररी धन्दा गरेर भात पकाएर खुवाउँछन् जस्तो लाग्छ मलाई होइन।
गर्नुहुन्छ, सबै काम गर्न सकिन्छ किनभने
भात त्यहीँबाट खान्छन् होइन। हो, यस्ता चिजहरू कार्यक्रममा ल्याउन सकिन्छ। त्यो अर्को उपलब्धि हो। अब तेस्रो उपलब्धि, चौथो उपलब्धि भनेको चाहिँ हामीले यो एजुकेसन सिस्टम छ नि, एजुकेसन सिस्टम भन्नाले शैक्षिक हाम्रो कार्यक्रम नीति छ नि, त्यो शैक्षिक संस्थाहरू अहिले आफ्नै तालले सञ्चालन भइरहेका छन्। कार्यक्रम त राज्यले शिक्षा नीति त बनाइदिएको छ, लागू पनि गरिदिएको छ, हुबहु कार्यान्वयन हुन सकेका छैन।
छैन।
ती त्यस्ता चिजहरूलाई एकदम चाहिँ तपाईँको चाहिँ अब्बल दर्जाका अनुभवी ट्रेनरहरू ल्याएर यहाँका केही शिक्षकहरूले तालिम दिएर यहाँ रहेका 36वटा कति 38वटा जस्तो लाग्छ स्वास्थ्य स्कुलहरू, सामुदायिक विद्यालयहरू, 38वटा विद्यालयका पहिलो चरणमा 38जना शिक्षकहरूलाई त्यो ट्रेनिङ दिएर होइन, ट्रेनिङ दिएर उनको स्कुलको गतिविधिलाई व्यवस्थापन गर्न, शैक्षिक गुणस्तरलाई सुधार गर्न होइन, त्यहाँका नानीहरूको भविष्यलाई साँच्चै पनि अब्बल बनाउनका लागि राम्रो शिक्षा विद्यार्थी उत्पादन गर्नका लागि ट्रेनिङ दिएर पठाउन सकिन्छ।
38वटा सामुदायिक विद्यालयहरू 38वटा।
यसको उद्देश्य त्यो पनि छ।
भनेपछि यो सामुदायिक पुस्तकालयले धर्मदेवीभित्र रहेका सामुदायिक विद्यालयहरूको चाहिँ शैक्षिक गुणस्तर वृद्धिका लागि पनि काम गर्नेछ होइन?
पुस्तकालय गर्छ वृद्धि गर्नका लागि थुप्रो काम गर्नेछ। तपाईँको अब पुस्तकालय भनेपछि स्वतः ई लाइब्रेरीको व्यवस्था छ अहिलेको जमानामा होइन।
हो,
अब संसार हेर्न सकिन्छ।
सकिन्छ।
अब पुस्तकको चाहिँ ठेलीहरूको चाहिँ भएभरका ठेली ल्याएर त्यहाँ राखिने नै छ होइन। अनि त्यही ठेलीहरूबाट धेरै ज्ञानहरू आर्जन गर्ने, ती ज्ञानहरू आर्जन गरेर अर्काले पनि बाँड्न सक्ने दक्ष जनशक्ति त हामीसँग छ होइन। नेपालमा त छ नि त त्यस्ता जनशक्तिहरू त। ती चिजहरू यहाँ ल्याएर त्यस्तो ट्रेनिङ सञ्चालन गर्यो भने मान्छेले नाना थरीको परिकल्पना गरेर यहाँबाट इटरी नै काठमाडौँ नै धरान नै विराटनगर नै नानी ओसारेर त्यो बोकी
बच्चा पढाउनको लागि पनि बाहिर जानुपर्ने अवस्था छ, त्यो गइराखेको अहिले चाहिँ पछिल्लो समयमा गइराखेको अवस्था पनि छ नि त।
बोकी हिँड्नु पर्दैन होला, किनभने स्कुलमा केटाकेटीलाई खाजा खाने व्यवस्था छ, ड्रेस दिन्छ कहिले होइन, नानीलाई दिएको छात्रवृत्तिबाट, कहिले चाहिँ तपाईँको चाहिँ कहिले के चाहिँ तपाईँको चाहिँ एक पैसा नलिकन पढाउने व्यवस्था छ, राज्यको नीति छ, पुस्तकहरू फ्रीमा दिन्छ भने किन बिना पत्तामा तथामा कुदी हिँड्नु चारतिर होइन। खालि यहाँ चाहिँ अलिकति शैक्षिक क्षेत्रमा अलिकति कार्यक्रम, योजनाबद्ध कार्यक्रम र नीतिहरू लागू गर्न नसक्नुको कारणले त्यसो भइरहेको छ र स्कुलको पढाइ पठन पाठनमा अलिक गुणस्तर खस्किएको देखिन्छ। यसले सुधार्नका लागि काम गर्छ, यसले काम गर्नेछ।
त्यही सुधारका लागि पनि यसले काम गर्नेछ।